एउटा चिठीको बारेमा दिइहाल्नु।
क्लास पनि सञ्चालन गर्दैछौँ, नृत्यका क्लासहरू गर्दैछौँ। अब अलिकति अनुकूल हुन सक्यो भने अलिकति बजेटमा बालिका स्कुललाई चाहिँ मेयर साहबबाट हामीलाई केही अब त्यस्तो मिल्छ भन्ने आश्वासन अथवा हामीलाई त्यो विश्वास पनि छ। किनभने अब एउटा छोरी मान्छे मात्रै स्कुल, उनीहरूका समस्या पनि धेरै छन् त्यहाँ, अरू धेरै कुरा हामीले मागेनौँ। अब वृक्षारोपणका लागि हामी ठाउँ सबै तयारी गर्दैछौँ। मेयर साहबलाई चाहिँ निमन्त्रणा गर्छौँ, यहाँ पनि उपस्थित भइदिनु हुनेछ भन्ने आशा पनि छ। र हजुर, अनि खानेपानीको लागि एउटा ट्याङ्की हामीसँग 4 बिघा जति जग्गा छ, हामीले त्यहाँ त्यो उल्लेख पनि गरेका छौँ। त्यो चाहिँ अब एउटा खानेपानीको ट्याङ्की भयो भने स्कुललाई पनि हुने, प्लस बाहिर ठाउँमा पनि हुने, ट्याङ्की पनि सुरक्षित पनि हुने हिसाबले पनि हामीले माग गरेका छौँ।
हो, त्यो त मैले अस्ति
अघि मेयर साहबले भन्नुभएको थियो। र मुख्यतया चाहिँ अहिले एउटा नर्सको व्यवस्था नभएर साह्रै नै पीडा छ। हामी काठमाडौँदेखि भएभरका सबै ठाउँमा गयौँ मेयर साहब, तर अब अहिले नगरपालिकामा शिक्षाको सबै अधिकार अब स्थानीय सरकारलाई आयो भन्ने हिसाबले माथिबाट सबैले चर्चा थियो। त्यसले गर्दा यसलाई चाहिँ विशेष फोकसिङहरूले गरिदिनुहुन्छ भन्ने आशा छ। र धेर समय पनि लिन्नौँ हामी, यो आइदिनु हो, यसका लागि बालिका स्कुल आभारी छ, धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छ। र यो म यहाँ पढेर सुनाउन चाहन्छु। श्री शारदा बालिका नमुना माध्यमिक विद्यालय धरान 16 सुनसरी, स्थापना 2005, हिरक महोत्सव 2080, श्री हर्कराज राईज्यू प्रमुख, धरान उपमहानगरपालिका। धन्यवाद ज्ञापन। धरानको गौरवको रूपमा रहेको कोशी प्रदेशकै छात्राहरू मात्र अध्ययन गर्ने एकमात्र विद्यालय श्री शारदा बालिका नमुना माध्यमिक विद्यालय 75 वर्ष पुरा गरी 76 वर्षमा प्रवेश गरेको अवसरमा आयोजना गरिएको शारदा बालिका हिरक महोत्सव 2080 को उद्घाटन कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित भई हिरक स्तम्भको अनावरण तथा वृक्षारोपण कार्यक्रममा सहभागी भई दिनुभई हिरक महोत्सवको गरिमा बढाइदिनु भएकोमा तपाईँ नगरपिता श्री हर्कराज राईज्यूलाई धन्यवाद ज्ञापन गर्दछौँ।
निर्मला
प्रधानाध्यापक धर्मनारायण सिंह अनि अध्यक्ष दिपा श्रेष्ठ विद्यालय व्यवस्थापन समिति अनि अध्यक्ष लोकेन्द्र आचार्य शिक्षा अभिभावक सङ्घ र प्रधानाध्यापक धर्मनारायण सिंह कार्यपालिका माध्यम हुनुहुन्छ। र यो चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि म अध्यक्ष द्वयलाई र लिइदिनु हुनको लागि आदरणीय मेयर साहबलाई म हार्दिक अनुरोध गर्दछु।
ल सर पनि आउनु न, तपाईँ सबैजना यसो फ्यामिली होइन बालिका। मेरोबाट पनि म नि यसो के अरे फेसबुकमा लगाइदिन्छु। हिजो आज त फेसबुकको जमाना छ, फेसबुकमा लगाएन भने त केही काम गरिएन जस्तो भयो, थाहै हुँदैन। संसार सूचनाको भयो कि सूचना प्रविधिले त यस्तो गर्यो त्यस्तो गर्यो। तपाईँ पनि आउनु नि यता, तपाईँ क्या सर? यहाँबाट खिच्नु न, उहाँ सर ल है, ल त
मेयर साहब, अनि
उहाँ के अरे निकै राम्रो थियो। ल एउटा चिठीको बारेमा दिइहाल्नु है। ल उता हेरौँ है त। ल thank you, बिस्तारै ल ल धन्यवाद है।
हिरक महोत्सवको अवसरमा चाहिँ यो हिजो अस्ति एउटा कथा पनि एकजना टिचरले यहाँ त्यो विद्यार्थीलाई कपी छैन भनेर लेखेर घर पठायो भन्ने कुरा पनि व्यापक फैलाएको एउटा थियो। यस्तै समस्या र बालिकामा पढ्ने विद्यार्थीहरू पनि सामान्य छन् र हामीले छात्रवृत्तिको लागि हामीले हाम्रो अध्यक्षज्यू र हाम्रो विशेष उहाँको नेतृत्वमा हामीले यसचोटि मात्रै झन्डै 35 लाख बराबरको छात्रवृत्ति कोष पूर्व विद्यार्थीहरू मार्फत त्यो स्थायी सम्पत्तिको रूपमा प्राप्त गऱ्यौँ र त्यसको आएको ब्याजले चाहिँ नानीहरूलाई हामी पछि अब उनीहरूलाई युनिफर्म हुँदैन, के हुँदैन, अब धेरै समस्या छन्, मेरो सबलाई थाहा छँदैछ। र यो अलिकति स्थायी सम्पत्तिको रूपमा अघि बढ्यौँ र अलिकति अहिले पनि त्यो एउटा नर्सको लागि चाहिँ एकदम बालिकाको तर्फबाट
त्यसो मैले यो लेखिदिएको छु लेखालाई कति लाग्छ लेखा?
यो ब्युटी पार्लरको पनि हजुरलाई हामीले अगाडि नै दिएको थियौँ कि त्यो चाहिँ यो सेसनदेखि 11-12मा ब्युटी पार्लर ल्याउनु।
ठिक छ, यो लेखिदिन्छु। हुन्छ हुन्छ, मैले त्यो लेखिदिएको छु, लेखाले मलाई राय दिन्छ कति बजेट हामीले गर्नुपर्ने हो भन्ने बारेमा है। त्यसपछि के गर्नुपर्ने हो भन्ने चिजहरू।
यो वर्तमान चाहिँ ब्युटी पार्लरको छैन कि हामीले अस्ति
पहिला दिइसकेको शिक्षा शाखामा पनि भनिसकेको
शिक्षा शाखामा दिएको छ, तोक लगाएर दिएको छ शिक्षा शाखामा।
हस्, मेयर साहब।
Thank you, thank you, thank you.
कुराहरूलाई अस्ति प्रहरीवाला गएको छ।
खोटाङ कलाकार समाज के को थियो सर त्यो?
के फल सम्बन्धी वित्त निर्माणको लागि हो, त्यो मैले लागि पर्यटनमा गएको, तीर्थमा गएको छ। तर मैले यो उन्नाइसकोसँग टाइप हुनुपर्ने भर्खर गरेर भने एक पनि डकुमेन्ट खुलाएको छैन। नगरपालिकाले कति योगदान गर्न सक्छ त्यसको आगामी भएको बजेटको यस्तो अनुसार
अब खोइ पो नि त, यहाँ त हाम्रो त एकदम उ छ, के गर्ने गर्ने अब यार, सबै थोक हेर्नुपर्छ।
त्यही अनुसार गर्नु।
अब यो यस्तोहरूमा खासै त्यति धेरै गर्दैन होला है यो साल चाहिँ हामीले, बाध्यता त्यस्तो छ क्या।
यसमा बेलबारी र टिचरहरूसँग पनि सम्बन्ध राखेको छ। अब सरकार नगरपालिका
मैले बुझेँ तर यस्ता कुराहरूमा त्यति धेरै खर्च गर्दैन होला यसपालि जस्तो लागेको छ, जुन खालको आइरहेको छ नि त्यसले गर्दा है। ठिक छ, नमस्ते नमस्कार नमस्ते नमस्ते नमस्कार। ठिक छ है, सकेको त गर्छौँ तर नसकेको चाहिँ अब थोरै चाहिँ गर्छौँ होइन, गऱ्यो भन्दैमा चाहिँ हुन्छ, तर भर चाहिँ खासै
यो हाम्रो सँगमा उनीहरूसँग सहभागितामूलक हो, एउटा सहभागिता होस् त्यो अनुरोध गरेँ मैले।
सहभागिता हुन्छ, तर त्यही हो अब कति हुन्छ भन्ने हो होइन, कति हुन्छ भन्ने।
त्यसमा प्रश्न दाइले उहाँहरू हुनुहुन्छ, हुन्छ, हामी उहाँहरू
हस् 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 ल, के अरे मेरो नम्बर छ,
अब तपाईँको पहिला पहिला चुनाव हुँदाखेरि चाहिँ थियो,
तपाईँहरू श्रमदानमा आउनु पऱ्यो क्या, श्रमदानमा आउनु पऱ्यो, श्रमदानमा आउनु न, अनि बल्ल नजिक भयो नि त, श्रमदानमै आउनु न तपाईँहरू।
त्यो पहिला त दिनुभएको थियो, त्यो नम्बरमा फोन लाग्दैन।
अनि त्यस्तो पनि हुन्छ र,
अहिले मेयर भएपछि
देश बनाउने हातहरू चलाउनु पऱ्यो क्या। अब खालि गफ मात्रै गरेर के तपाईँको कति 98 के हो के हो?
हामी हात खुट्टा आउँदैछ सर, आउँदैछ। त्यहाँ जस्तै हाम्रो माथि भोलि के अरे भालु खोला त्यो ट्याङ्की बन्दै गर्दा हामी त्यहाँ पनि निकै हामीले सहयोग गरेर हामी त्यहाँ सबै थियौँ।
ल ए ल ल, तपाईँको नाम के हो सर?
केबी केबी राई।
केबी। ल म दुईजनाको नम्बर सेभ गर्छु होइन, अनि बोल्नुपर्छ देशभरि है।
हजुर हुन्छ सर। अनि हामी यो के अरे हाम्रो श्रम पार्कतिर पनि हामी आइरहेको छौँ कहिलेकाहीँ टाइम मिलाएर।
ए ल आउनु पऱ्यो नि सर, एकछिन ल। केबी राई, धरान 14 नि,
हजुर सर।
धरान 14। अब त्यसरी गरौँ, यो ठेकदारले गर्दैन हौ काम।
ठेकदार रिसाए पनि रिसाओस्।
है साह्रै रमाइलो रमाइलो खालको तपाईँहरूमा। ल यता हेर्नु त तपाईँले यता हेर्नु, तपाईँले
ल ए हाम्रो फोटो आज संसारले देख्नु पऱ्यो नि त।
होइन होइन, केबीको फोटो लिनु पऱ्यो नि यहाँ। होइन होइन के होइन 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 भइहाल्छ, त्यहाँ मैले जुममा तानिसकेँ कि, जुममा तानिसकेँ। अब के अरे रुइराखेर हुन्छ, पैसा छैन पैसा छैन भनेर होइन, रुइराखेर हुन्छ र र आफ्नो न यता हेर्नु, पैसा छैन भनेर रुइराखेर हुन्छ, हात त छ होला नि त होइन,
सर हामी लाग्यौँ।
सर एकदम सर, हामी एकदम रेडी छौँ सर।
चलाएर देखाउनु, चलाएर एकछिन। ए भन्नु
हजुरले लो भनेर हातमा उठाइदिनुहोस्, हामी सर एकदम लागि पर्छौँ सर।
98 053
55।
55 6 3। अब ट्रम्पबाटै बन्द।
एकछिन होला नि रेकर्ड गर्नु।
ल ल सर, धन्यवाद यहाँहरूलाई।
ल हामी लाग्यौँ है त।
मेरो नम्बर सेभ गर्नु 98 19 01 23 72। अनि कल गर्दा म ठ्याक्क तपाईँको फोटो साइज थाहा हुन्छ कि अनि टेक गर्न मिल्छु क्या।
हँ?
98 19 01 23 72।
के को?